साथीहरु, स्वागत छ ट्रिक टेक्नोलोजी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु कि तपाईले उबुन्टु र विन्डोज 10 एउटै ल्यापटप या पर्सनल कम्प्युटरमा चाहिँ कसरी चलाउन सक्नुहुनेछ। यो साथीहरु डुअल बुटको थ्रुबाट पोसिबल छ। आज यस भिडियोमा म तपाईलाई डुअल बुट गरेर कसरी उबुन्टु र विन्डोज 10 एउटै ल्यापटप या पर्सनल कम्प्युटरमा चलाउने हो त्यो बारेमा जानकारी दिनेछु। भिडियोलाई अन्त्यसम्म हेरेर सबै कुरा बुझिदिनु होला। साथीहरु, अब ढिला नगरिकन आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरु, सुरुमा तपाईले एउटा कुनै मनपर्ने ब्राउजर ओपन गर्नुहोला। म यहाँ तपाईको गुगल क्रोम भन्ने ब्राउजरलाई ओपन गर्छु। यहाँ तपाईले उबुन्टुको आइएसओ फाइल डाउनलोड गर्नुपर्नेछ। तपाईले www.ubuntu.com मा गएर चाहिँ उबुन्टुको आइएसओ फाइललाई सजिलैसँग चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। जस्तै यहाँ डाउनलोड भन्ने अप्सन तपाईले यहाँ देखिराख्नु भएको होला। यो डाउनलोड भन्ने अप्सनमा जानुहोला। यहाँ तपाईको उबुन्टु डेस्कटप भन्ने छ, यहाँ गएर 20.04 LTS भनेर लेखेको हुन्छ, त्यसमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरेपछि तपाईले यस्तो इन्टरफेस पाउनुहुनेछ। यहाँ हेर्नु साथीहरू, तपाईको यहाँ डाउनलोड हुन सुरु भइसकेको छ। मैले अलरेडी डाउनलोड गरेको छु, त्यो कारणले गर्दा म यसलाई क्यान्सल गर्नेछु। मैले क्यान्सल गरिसकेको छु। तपाईले त्यसै गरी अर्को सफ्टवेयर डाउनलोड गर्नुपर्नेछ जसको नाम रहेको छ रिफस। यहाँ तपाईले रिफस डाउनलोड भनेर गुगलमा सर्च गरेपछि तपाईको आउँछ। तपाईले सजिलैसँग रिफस पनि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ जस्तै सुरुमै हेर्न सक्नुहुन्छ rufus.ie भनेर लेखेको छ। या तपाईको यहाँ तल पनि हेर्न सक्नुहुन्छ rufus usb.en.uptodown.com। यहाँ गएर तपाईले सजिलैसँग रिफसलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू, उबुन्टुको आइओएस फाइल र तपाईले रिफस डाउनलोड गरेपछि चाहिँ तपाईले कुनै एउटा ड्राइभलाई चाहिँ पार्टिसन गर्नुपर्ने हुन्छ। जस्तै म यहाँ हेर्छु, तपाईलाई आइओएस फाइल इन्स्टल गर्नको लागि करिब 50 GB जति मलाई एउटा डिस्कलाई पार्टिसन गर्नुपर्ने हुन्छ। जस्तै यहाँ तपाईको 303 GB free छ लोकल डिस्क डी, म यसलाई नै पार्टिसन गर्छु। सो म के गर्छु भने यहाँ दिस पिसी भन्ने हुन्छ, त्यहाँ जान्छु। त्यहाँ गएर चाहिँ तपाईले राइट क्लिक गर्नुभयो भने यहाँ म्यानेज भन्ने अप्सन आउँछ, म्यानेजमा क्लिक गर्नुहोला। म्यानेजमा क्लिक गरेपछि यहाँ हेर्नु स्टोरेज छ, त्यहाँ डिस्क म्यानेजमेन्ट छ, डिस्क म्यानेजमेन्टमा क्लिक गर्नुहोला। डिस्क म्यानेजमेन्टमा क्लिक गरेपछि यहाँ तपाईको सम्पूर्ण डिस्क ड्राइभहरू आउनेछ। जस्तै मैले भनेको थिएँ डी ड्राइभमा 300 समथिङ GB खाली छ, मैले त्यसलाई नै पार्टिसन गरेर अर्को ड्राइभ बनाउने छु। जस्तै यसलाई म के गर्छु, राइट क्लिक गर्छु, यो डी ड्राइभलाई क्लिक गरेर राइट क्लिक गरेपछि यहाँ श्रिङ्क भोल्युम भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोला। श्रिङ्क भोल्युममा क्लिक गरेपछि तपाईँको यहाँ अलिकति टाइम लाग्ने हुन्छ। त्यसपछि यहाँ हेर्नुहोस्, यहाँ enter the amount of space to shrink in MB भनेको छ। जस्तै 50 GB भनेको कति MB हो त्यो म यहाँ निकाल्दैछु। यहाँ क्यालकुलेटर अन गरेर जस्तै तपाईँलाई थाहा छ होला 1 GB equal to 1024 megabytes हो भने चाहिँ मलाई 50 GB चाहिएको छ। 50 इन्टु 1024 गर्दाखेरि कति चाहिन्छ, 51,200 मेगाबाइट्स हुँदो रहेछ। यहाँ म त्यो टाइप गर्छु र श्रिङ्क गर्छु। यहाँ तपाईँले पार्टिसन गरिसक्नु भएको छ एउटा डिस्कलाई। तपाईँले यसपछि सर्टन स्टेपहरू फलो गर्नुपर्नेछ। तपाईँलाई अब एउटा पेन ड्राइभको जरुरत छ। तपाईँले पेन ड्राइभ युज गरेर चाहिँ रिफसको थ्रुबाट चाहिँ त्यो आइएसओ फाइललाई पेन ड्राइभमा हालेर चाहिँ पेन ड्राइभलाई बुटेबल बनाउन सक्नुहुन्छ। साथीहरू, तपाईँले अब पेन ड्राइभ इन्सर्ट गर्नुहोस् र रिफस सफ्टवेयरलाई तपाईँले खोल्नुहोस्। रिफस सफ्टवेयर खोलेपछि तपाईँको यस्तो इन्टरफेस आउँछ। साथीहरू हेर्नुहोस्, यहाँ तपाईँले सेलेक्ट गर्नुपर्नेछ डिस्क अर आइएसओ इमेज। त्यसपछि यहाँ तपाईँले सेलेक्टमा क्लिक गरेपछि तपाईँको यहाँ ब्राउज गर्ने अप्सन आउनेछ। यहाँ तपाईँले अब कहाँ राख्नु भएको छ आफ्नो आइएसओ फाइललाई, त्यहाँ गएर चाहिँ तपाईँले आइएसओ फाइललाई सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मेरो आइएसओ फाइल यहाँ रहेको छ, यहाँ गएर म आइएसओ फाइललाई चुज गरेर ओपन गर्नेछु। ओपन भएपछि यहाँ सेलेक्ट भइसकेको छ। अब यहाँ तपाईले स्टार्ट गर्नु, यहाँ एउटा वार्निङ आउँछ, यसलाई पनि तपाईले के गर्नुहोस्, एस गरिदिनुहोस्। यहाँ write in ISO image mode recommended भनेको छ, यसलाई ओके गरिदिनु होला सेलेक्ट गरेर। तपाईको सर्टेन वार्निङहरू आउनेछ फर्मेट हुनुभन्दा अगाडि, त्यसलाई तपाईले ओके गर्दै अगाडि बढ्नुहोस्। यो तपाईको 5 देखि 6 मिनट लाग्नेछ साथीहरू। मैले भिडियो त्यतिन्जेलसम्मको लागि यहाँ स्किप गर्दैछु। 74% पुगेको छ अहिले। फर्मेट भइसकेको छ, रेडी भइसकेको छ। यहाँ 30 पिसमा गएर हेरौँ साथीहरू। यहाँ 30 पिसमा गएर हेरेपछि यहाँ हेर्नुहोस् साथीहरू, यहाँ इन्स्टल भइसकेको छ हाम्रो उबुन्टुको आइएसओ फाइल। भनेपछि हाम्रो यो पेन ड्राइभ चाहिँ बुटेबलमा अलरेडी चेन्ज भइसकेको छ। अब साथीहरू तपाईले गर्नुपर्ने अर्को प्रोसेस के हो भने तपाईले आफ्नो ल्यापटपलाई चाहिँ रिस्टार्ट गर्नुपर्नेछ। तपाईले चाहिँ पेन ड्राइभ चाहिँ इन्सर्ट नै राख्नुहोला। त्यसपछि म जे जे भन्छु त्यही कुराहरू चाहिँ तपाईले स्टेप वाइज चाहिँ फलो गर्दै जानुहोला। रिस्टार्ट भइसकेको छ साथीहरू, तपाईले F12 दाब्नुहोस् बुट अप्सनको लागि। त्यसपछि तपाईले USB storage device choose गर्नुहोस् र यहाँ तपाईको उबुन्टुको आइएसओ फाइल इन्स्टल हुनको लागि लोड भइरहेको छ। यहाँ तपाईको डिस्क चेक हुन्छ। डिस्क चेक हुनको लागि तपाईको कम्तीमा पनि 4 देखि 5 मिनट लाग्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि म यो भिडियोलाई स्किप गर्छु साथीहरू। डिस्क चेक भइसकेपछि तपाईको यस्तो इन्टरफेस तपाईले पाउनुहुन्छ। यहाँ तपाईको सुरुमा ट्राई उबुन्टु हुन्छ भने सेकेन्डमा तपाईको इन्स्टल उबुन्टु भनेर लेखेको हुन्छ। तपाईले ट्राई उबुन्टु गर्नुभयो भने उबुन्टु कस्तो हुन्छ तपाईले त्यो कुरा चाहिँ हेर्न सक्नुहुन्छ, तपाईले चलाउन सक्नुहुन्छ भने इन्स्टल उबुन्टु गर्नुभयो भने चाहिँ तपाईले चाहिँ आफ्नो ल्यापटपमा चाहिँ उबुन्टुलाई इन्स्टल गर्न सक्नुहुन्छ। तपाईले यो सेकेन्ड अप्सन जुन रहेको छ इन्स्टल उबुन्टु, त्यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको किबोर्ड लेआउट सोध्छ। किबोर्ड लेआउट तपाईले जहिले पनि इङ्ग्लिस युएस राख्नुहोला अनि कन्टिन्यू गर्नुहोला। त्यसपछि यहाँ तपाईको वाइफाई नेटवर्क छ भने तपाईले आफ्नो नेटवर्कलाई एड गर्न सक्नुहुन्छ। मसँग वाइफाई नेटवर्क छ, त्यही कारणले गर्दा म नेटवर्कलाई चाहिँ एड गर्दैछु, कनेक्ट गर्दैछु। यहाँ पासवर्ड माग्छ, तपाईले पासवर्ड हाल्नु आफ्नो वाइफाईको, त्यसपछि कन्टिन्यू गर्नु। अब यसमा ख्याल राख्नुपर्ने कुरा साथीहरू, तपाईले यो कुनै पनि अप्सन चुज नगरेर तपाईले यहाँ इन्स्टल थर्ड पार्टी भन्ने हुन्छ, त्यसमा चुज गर्नुहोला र कन्टिन्यू गर्नुहोला। ख्याल राख्नुहोला साथीहरू, यो कुरा तपाईले इन्स्टल थर्ड पार्टी सफ्टवेयरमा चुज गर्नुपर्नेछ। त्यसपछि तपाईले यहाँ कुनै अप्सन चुज नगरिकन यहाँ तपाईले समथिङ एल्समा चुज गर्नुपर्नेछ। त्यसपछि तपाईले कन्टिन्यू गर्नुपर्ने हुन्छ। यहाँ हेर्नु, तपाईले अघि पार्टिसन गरेको यहाँ डिस्क आइसकेको छ फ्री स्पेसको नामले। यहाँ तपाईले सेलेक्ट गरेर यहाँ प्लस छ, यहाँ प्लसमा गएर तपाईले एड गर्नुहोला र यहाँ तपाईले युज एज स्वाप एरिया भनेर चुज गर्नुहोला र यहाँ तपाईले साइज चाहिँ करिब 3 जीबीको राख्नुपर्नेछ, भनेको 3072 मेगाबाइट चाहिँ म यहाँ अलोकेट गर्छु र यसलाई ओके गर्छु। यहाँ फेरि पनि फ्री स्पेस आएको छ, यसलाई गरेर यहाँ फेरि प्लस गर्नुहोला। प्लस गरेर यहाँ तपाईले माउन्ट पोइन्टमा एउटा स्ल्यास हालिदिनु होला र ओके गरिदिनु होला।
साथी, तपाईले इन्स्टल नाउमा क्लिक गरिदिनु होला। यहाँ तपाईको वार्निङ आउँछ, यसलाई कन्टिन्यू गरिदिनु होला। यहाँ तपाईको वेयर are you भनेर सोध्छ, यहाँ तपाईको काठमाडौँ हाल्नु होला। यो तपाईको टाइमहरू हेर्नको लागि सजिलो हुन्छ, यो काठमाडौँ नै हुन्छ। त्यसपछि यहाँ तपाईको नामहरू सोध्ने हुन्छ, तपाईले आफ्नो नामहरू चाहिँ यहाँ हाल्नु होला। जस्तै म यहाँ हाल्छु विनय कोइराला मेरो नाम। जस्तै पिक युजर नेम छ, यसमा म आफ्नो युजर नेम के राख्न मन छ तपाईले त्यो युजर नेम हाल्नु होला। म यहाँ ट्विट टेक्नोलोजी भन्ने युजर नेम चाहिँ राख्न गइरहेको छु। र यहाँ तपाईले ल्यापटप ओपन गर्नको लागि चाहिँ पासवर्ड हाल्नु होला। म यहाँ पासवर्ड हालिरहेको छु र तपाईले यहाँ चाहिँ त्यही पासवर्डलाई कन्फर्म गर्नु होला र कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरेपछि तपाईको फाइल्सहरू कपी हुन्छ र इन्स्टल सुरु हुन्छ। त्यतिन्जेलसम्मको लागि म यो भिडियोलाई पज गर्दैछु। साथीहरू, यहाँ इन्स्टल भइसकेको छ हाम्रो उबुन्टु सफ्टवेयर। यहाँ तपाईको 20 देखि 25 मिनटको प्रोसेस पछि इन्स्टलेसन कम्प्लिट भइसकेको छ। यहाँ तपाईले रिस्टार्ट गर्नुपर्ने छ। यसपछि इन्स्टलेसन मिडियम तपाईले रिमुभ गर्नुपर्नेछ। मैले रिमुभ गरेँ र इन्टर की दाबेँ। हाम्रो ल्यापटप रिस्टार्ट हुँदैछ साथीहरू। हेर्नुहोस्, रिस्टार्ट भएपछि यहाँ सोध्छ अब कुन चाहिँ खोल्ने हो त, विन्डोज 10 खोल्ने हो कि उबुन्टु चाहिँ ओपन गर्ने हो। तपाईले यहाँबाट चुज गरेर चाहिँ ओपन गर्न सक्नुहुन्छ। म उबुन्टु ओपन गर्दैछु अहिले। हेर्नुहोस् साथी, अब यहाँ लगइन पेज खुलेको छ। यहाँ तपाईले इन्टर की दाबेर अघि तपाईले युजर नेम सेटअप गर्दा जुन पासवर्ड हाल्नु भएको थियो त्यो पासवर्ड हाल्नुपर्नेछ। तपाईले इन्टर गरेपछि तपाईको ल्यापटपमा चाहिँ उबुन्टु खुलिसकेको छ। हेर्नुहोस् उबुन्टुको स्क्रिन। अनलाइन एकाउन्टमा पनि तपाईले चाहिँ जोइन गर्न सक्नुहुन्छ। अहिले म यो प्रोसेस स्किप गर्छु। यो रहेको छ हाम्रो उबुन्टुको स्क्रिन। साथीहरू, तपाईले बुझिसक्नुभयो होला कसरी चाहिँ तपाईले चाहिँ एउटै ल्यापटप या आफ्नो कम्प्युटरमा चाहिँ विन्डोज 10 को साथसाथै कसरी तपाईले चाहिँ उबुन्टु पनि इन्स्टल गर्न सक्नुहुन्छ र चलाउन सक्नुहुन्छ। आजको लागि यति साथीहरू। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला हाम्रो लेटेस्ट अपडेट पाउनको लागि। आजको लागि यति भन्दै म यस भिडियोबाट बिदा माग्दछु। हाम्रो भेट पक्कै पनि अर्को भिडियोमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि टाटा, बाई बाई।